दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ लोकदोहोरी गायन क्षेत्रको पपुलर गायिका, जसलाई सिङ्गर र डान्सर भनेर पनि उपनामले चिनिनुहुने ज्योति मगरको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, ज्योति मगरले चाहिँ 2006 देखि आफ्नो गीतको यात्रा स्टार्ट गर्नुभएको थियो। आज हामी यस भिडियोमा ज्योति मगरको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको बोयफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि ज्योति मगरको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी लोकदोहोरी गायन क्षेत्रको पपुलर गायिका ज्योति मगरको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ ज्योति थापा मगर भने उहाँको निकनेम रहेको छ ज्योति मगर। ज्योति मगरको डेट अफ बर्थ रहेको छ 12 मे 1994 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 31 इयर्स पुगिसक्नु भइसकेको छ। ज्योति मगरको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ रोल्पा नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। ज्योति मगर नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। ज्योति मगर प्रोफेसनले एउटा सिङ्गर, मोडल साथै डान्सर हुनुहुन्छ। आउनुहोस्, अब हामी लोकदोहोरी गायन क्षेत्रको पपुलर गायिका ज्योति मगरको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 5 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 64 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। ज्योति मगरको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ एसएलसी पास भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ आर्निको हायर सेकेन्ड्री स्कुलमा पढ्नुभएको थियो। दर्शकवृन्द, ज्योति मगरको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस्, अब हामी समयलाई खेर नफाली ज्योति मगरको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, ज्योति मगरलाई चाहिँ सानोदेखि नै लोकदोहोरी गीतमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँले स्कुल पढ्दा स्कुलको फङ्सनमा पनि उहाँले गीत गाउने गर्थे र उहाँले आफ्नो म्युजिकको जर्नी चाहिँ 2006 देखि स्टार्ट गर्नुभएको थियो। उहाँले 2006 मा आफ्नो पहिलो गीत चाहिँ मन किन टाढा भयो भन्ने गीत गाउनुभएको थियो। त्यो गीत चाहिँ एउटा एभरेज गीत साबित भएको थियो। त्यसपछि उहाँले सेकेन्ड गीत चाहिँ मायासँग गीत गाउनुभएको थियो। त्यसपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसको एक वर्षपछि उहाँले उनी मुलाको सिन्की भन्ने गीत गाउनुभएको थियो। त्यो चाहिँ एउटा ब्लकबस्टर गीत साबित भएको थियो। दर्शकवृन्द, ज्योति मगरले गीत धेरै गाउनुहुन्छ, साथै उहाँको कन्सर्टमा चाहिँ उहाँले डान्स गरेर धेरै दर्शकहरूलाई मनोरञ्जन पनि गराउनुहुन्छ। तपाईँहरू कति ज्योति मगरको लाइभ कन्सर्ट भिजिट गर्नुभएको छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, ज्योति मगर चाहिँ अहिले काठमाडौँमा बस्नुहुन्छ र उहाँले गीतको यात्रा पनि उहाँले जारी नै राख्नुभएको छ। दर्शकवृन्द, ज्योति मगरको अहिलेसम्मको पपुलर गीत भन्नुपर्दा उहाँले चाहिँ पिरतीमा दम छ, साँडे गोरु, जिम्मल बाउकी छोरी र ढाडे बिरालो जस्तै गीतहरू उहाँले गाउनुभएको छ। दर्शकवृन्द, तपाईँहरूलाई ज्योति मगरको कुन चाहिँ गीत मनपर्छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, ज्योति मगरको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर, ब्रदर साथै एकजना सिस्टर हुनुहुन्छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी लोकदोहोरी गायन क्षेत्रको पपुलर गायिका ज्योति मगरको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा गीत गाएको बापत आफ्नो चार्ज, आफ्नो परिश्रम कति लिनुहुन्छ त? दर्शकवृन्द, ज्योति मगरले चाहिँ 40 to 60 thousand per song लिनुहुन्छ। साथै उहाँले बाँकी कन्सर्टहरू गरेर र विभिन्न सोसहरूमा गएर उहाँले चाहिँ 2 देखि 3 लाख पर मन्थ कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द, ज्योति मगरसँग चाहिँ करिब 2 देखि 3 करोड नेपाली एप्रोक्स उहाँको नेटवर्थ रहेको छ। दर्शकवृन्द, यो थियो लोकदोहोरी गायन क्षेत्रको पपुलर गायिका ज्योति मगरको लाइफस्टाइल एवं सर्ट बायोग्राफी।
तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला।